डेटिङ जाने ठाउँ भने
डेटिङ जाने त जाने, उहाँ बन्दीपुरबाट केटी ल्याउनु पर्थ्यो नि त तैँले।
बन्दीपुरबाट आउनै मानिन के बुवा हजुर।
सो यो माछा कहाँबाट ल्याएको, हामीलाई कसले दिनुभएको? Big shout out to
क्रिजल भाइ हो होइन, न्याचा पासा भन्ने।
न्याचा पासा, उसको माछा पसल चाहिँ यो छ। यो सानोमै किने हो?
अँ, यो चाहिँ सानोमै लिएको।
धन्यवाद धेरै धेरै। भ्लगमा आएन, भ्लगमा आएन भन्थ्यो। सी रानी मनको रानी उनी नै हो, राजा चाहिँ तिमी हो। नमस्ते सबैजना, welcome back to our channel. It's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So अलिकति हाँसेर भिडियो बनाउनु भनेर खोजिरहेको छु। भित्र जे भए पनि मनमा जे भए पनि हाँस्न सिक्नुपर्छ भन्ने हो। सो यहाँ चाहिँ मलाई लक्ष्मणले चाहिँ हिजो स्टोरी हालेको थियो, एउटा स्टोरी म यहाँ पोस्ट गरेँ। सो त्यो स्टोरीमा चाहिँ हामीले कसैले हामीलाई गिफ्ट दिने हो माछा भने चाहिँ प्लिज भनेको थियो। अनि यहाँ एउटा गिफ्ट आएको छ, खास लक्ष्मणलाई आएको थियो। अनि मलाई चाहिँ फ्लावरहरू पाल्न मन छ भने यो फ्लावरहरू पनि पठाइदिनु भएको रहेछ। धेरै धेरै साउट आउट। सो उहाँको पसलको नाम म यहाँ लेखिदिन्छु है, मलाई ठ्याक्कै थाहा भएन।
न्याचा पासा भन्ने।
न्याचा पासा, उसको माछा पसल चाहिँ यो छ। फ्लावर हर्न बेबी है, तर यत्रो टाउको आइसकेको छ। अब यसको लागि चाहिँ ट्याङ्क सेटअप गर्नु छ आज। अहिले म सानो कामले निस्किँदैछु। हाम्रो दुन्दु भाइले म आएँ माछा दिन्छु भनेको छ, कोही अलिक ठुलो ठुलो कोही छ, म एउटा चाहिँ दिन्छु दाइलाई गिफ्ट भनेको छ। सो दुन्दु भाइलाई भेट्न जाँदैछु। कहिले जहिले भेट्दा नि दाइ गोप्रो खै त, गोप्रो खै त, गोप्रो खै भन्छ भाइले। सो आज चाहिँ भाइलाई पनि भ्लगमा हाल्छु। अहिले पछिल्लो समय चाहिँ युएस बस्छ। सो छुट्टीको लागि चाहिँ नेपाल आएको छ छुट्टीमा। सो कतै घुम्न पनि जानुपर्छ भन्दैछ होइन, हेरौँ अब त्यो पनि गर्नुपर्छ। सो अहिले चाहिँ फ्लावर हर्न चाहिँ मैले मेरो रुममा राखेँ। सो यो रुम त अब केटाहरूको यत्तिकै मेस हो। सो यहाँ हेर्नु न भ्लगरको यस्तो हुन्छ, के के हो, चार्जर तारै तार तारै तार छ। सो अब जान्छु तल पसलमा जाउँ अनि एउटा बालाई त्यहाँ एकछिन नैका पुऱ्याइदिन्छु। सो यी लक्ष्मणले अहिले ल्याएको माछा चाहिँ ए यहीँ छ, अब छरियो यिनीहरू हो कोही।
कहाँबाट ल्याएको भन्दाखेरि न्याचा पासा, पक्कै म देखाइदिन्छु स्टिकर।
सो देखाइदिँदा उसको स्टिकर हाम्रो पसलमा पनि टालिदिउँ। सो त्योभन्दा अगाडि चाहिँ यहाँ म बुवालाई भेटाउँछु। बुवा के छ हालखबर?
ए, ठिकै छ।
बुवाले हामीलाई मजाले चिन्नुहुन्छ। ऊ त्यो चाहिँ को हो अरे बुवा?
म राम, म राम होइन, बच्चादेखि राम राम मलाई अनि झुकेर आफू नचिनेर।
बुवाले सानैदेखि हामीलाई हुन्छ नि जानी जानी रिस उठाउन क्या, मलाई आएर ए लच्छु लच्छु भन्ने, यसलाई गरेर रामु रामु भन्ने, अनि हामी रिसाउँथ्यौँ।
रिसाउँथ्यौँ जहिले।
जहिले बुवा आयो कि अनि हामी रिसाउँथ्यौँ। अहिले चाहिँ ठ्याक्कै रामुलाई रामु नै भन्नुहुन्छ, लच्छुलाई लच्छु नै भन्नुहुन्छ।
यता छ यी राम।
बुवालाई घुम्न मन छ अरे, कहाँ घुम्न जाने रे नातिसँग?
नगरकोट।
नगरकोट लगिदियो भन्नुभएको छ।
नगरकोट त डेटिङ जाने, डेटिङ।
डेटिङ जाने ठाउँ भने
डेटिङ जाने त जाने, उहाँ बन्दीपुरबाट केटी ल्याउनु पर्थ्यो नि त तैँले।
बन्दीपुरबाट आउनै मानिन के बुवा हजुर।
आउनै मानिन अरे।
अब नगरकोटमा
अनि यहाँ बुहारी भन्न, नातिनी बुहारी भन्न पाइन्थ्यो। लिएर आएको भए।
ल अब घरमा छिराएनन् भने तपाईँको घरमा ल्याउँछु नि म।
लिएर आउनु त।
ल।
लिएर आउनु।
है, म त फेरि भात सात पकाएर खुवाउने।
ए भात सात पकाउने ओर्ने सबै त अब बन्दोबस्त गर्नु।
बुहारीले।
ल ल ल है त, यसलाई त छुट पाइसक्यो यसले। सो अहिले हामी पसलमा छौँ। यस। सो यो माछा कहाँबाट ल्याएको, हामीलाई कसले दिनुभएको? Big shout out to
क्रिजल भाइ हो होइन, न्याचा पासा भन्ने।
न्याचा पासा, उसको माछा पसल चाहिँ यो छ। फ्लावर हर्न पनि रहेछ। मलाई पनि सानो यस्तै फ्लावर हर्न दिनुभएको छ। उसको इन्स्टाग्राममा पनि यही नै नाम छ, न्याचा पासा भनेर। सो ऊ पनि हाम्रो एउटा पार्टनर भइसकेको छ हाम्रो रेस्टुरेन्टमा, उसको पनि एउटा सानो भूमिका आइसकेको छ, योगदान छ।
योगदान छ।
सो
उसको नाम चाहिँ क्रिजल हो, क्रिजल महर्जन।
ल thanks.
Thank you यार brother.
Thanks. Big shout out to हाम्रो क्रिजल महर्जन फर the support है। हाम्रो यो फिस ट्याङ्कलाई अझै राम्रो देखाउन उहाँले कोही र त्यो फ्लावर हर्न दिनुभएको छ। सो अब अहिले चाहिँ म बुवालाई त्यहाँ नैकापसँग छोडिदिन्छु। अब बुवा हाम्रो रेगुलर भ्युवर पनि हो, हाम्रो मम्मीको मामा बाबाको काका पर्ने हाम्रो त्यस्तो बुवा हो, सम्बन्ध त्यस्तो छ। सो बुवालाई अब पछाडि लगेर राखेर ल पुऱ्याएर आउँछु मैले बुवालाई।
राम्रोसँग जानुहोस् बुवा।
ओके। सो माछाहरू एकछिनमा भेटौँला। यहाँबाट उड्दैन नि डल्फिन जस्तो।
उड्दैन।
फाइनेन्स छ?
छ।
फाइनेन्स कहिले बाहिर पर्छ?
ए भन्नै लड्यो नि। पार्किङमा राखेको ठाउँमा सिट यसरी च्यातिदिएर गाइस चुन लागेको छ। छ्या छ्या, कस्तो घिनलाग्दो दिएको। एउटा बनाउनु पऱ्यो यार। कसैको सिट पसल छ भने भन्नु होला, कमेन्ट गर्नु होला, म आउँछु। सो यसरी बालाई पछाडि राखेर बाको घरतिर लाग्यौँ। बाको घर चाहिँ हाम्रो तिनथानामा रहेको छ। सो तिनथाना जाँदा जाँदै बासँग हल्का मिठो कुराकानी गर्दै कति गर्मी बढेछ काठमाडौँमा भन्ने जस्तो कुराहरूमा हामी टपिकमा बोल्दै गयौँ। सो बुवाले नै भन्नुभयो गर्मी त एकदम बढेको छ नाति, सो अलिकति हेरेर हिँड्नुपर्छ, होसियार भएर हिँड्नुपर्छ, आफ्नो शरीर नै ठुलो हो भन्नुभयो। अनि त्यो भन्दा भन्दै अब लाग्दा लाग्दै तिन थाना भनेको चाहिँ नैकापमा पर्छ। सो नैकापमा चाहिँ मेरो धेरै जस्तो मिल्ने साथीहरू पनि छन्। One of the good friend भनेको चाहिँ हाम्रो प्रसन्न कार्की। सो ऊ चाहिँ अहिले जर्मनमा छ। जमानामा मैले भ्लगिङ गर्दाखेरि चाहिँ मलाई एउटा माइक एड्याप्टर अनि प्लस तिनवटा ब्याट्री चार्ज गर्न मिल्ने चार्जर उसले त्यतिखेर चाहिँ त्यो सपोर्ट गर्नुभएको थियो। त्यो अहिलेसम्म म बिर्सिन्न होइन। धेरै धेरै धन्यवाद छ साथी, तिम्रो माया सधैँ यस्तै रहोस् हामीलाई होइन, हाम्रो पनि धेरै धेरै माया छ। सो यति भन्दै म तिन थाना पुगिहालेँ। अब बुवालाई यहाँ ड्रप गरिदिनु पऱ्यो। सो बुवा चाहिँ यहाँ मेडिकल जान्छु भन्नुभएको छ, बुवालाई यहाँ ड्रप गरिदिन्छु अनि फेरि भेटौँला। यो हो, यहाँबाट जानुहुन्छ? ल नमस्ते, राम्रोसँग बस्नु है त। त्यसै गरी बुवालाई त्यहाँ ड्रप गरेर चाहिँ म चाहिँ घर आएँ। घर आएर चाहिँ के गरेँ भने अब धुन्धु भाइको घरको लोकेसन हेरेँ, रानीवनको भित्र कुनामा रहेछ। सो रानीवन भनेको त अब म खासै त्यो युज टु छैन त्यो ठाउँमा, सो जानै पर्दैन थियो त्यो ठाउँ होइन। चाहिँ सानो भर्याङबाट जान पनि मिल्यो, ठुलो भर्याङबाट जान पनि मिल्यो, तपाईँको स्वयम्भूबाट जान पनि मिल्छ, जताबाट पनि जान मिल्छ। अनि त्यहाँ यति धेरै बाटोहरू कनेक्टेड छ, सो एकदम कन्फ्युज खान्छु क्या म। सो त्यो ठाउँ जान अनि म चाहिँ कसरी जाने भने अब म्याप हेर्दै जान्छु भनेर म्याप हालेँ। म्याप हाल्नको लागि अब स्कुटरमा केही छैन। अनि बिबिजीको अहिले नयाँ मोबाइल फोन होल्डर आएको छ। सो त्यो फोन होल्डरमा चाहिँ चार्ज पनि गर्न मिल्छ। सो त्यो होल्डर हालेर अनि भाइको लोकेसन चाहिँ म त्यहाँ अब म्यापमा ट्र्याक गर्दै जान्छु भनेर लागेँ। अनि यो अब यसमा चाहिँ के भयो भने फोनमा अब कनेक्सन, हाम्रो गोप्रोको कनेक्सनमा चाहिँ केही खराबी आएर चाहिँ मैले भोइस ओभर गर्नु परिरहेको छ। सो धुन्दु भाइलाई चाहिँ कुरिरह है, म आउँदैछु भनेर मेसेज गरेँ, उसको नम्बर लिएर बिर्सेछु हेर्नु है। सो अब जाँदा जाँदै यस्तो मजाले म आनन्दले गइरहेको थिएँ। चाहिँ मोटो हेडको एउटा डट बाइक चाहिँ रेस खेलाउनु हो, ठिकै छ, म नि के कम, म नि स्कुटरको राइडर हो भने जस्तोले यस्तै पेले जस्तो गरिदिएँ होइन। सो जस्ट किडिङ। त्यहाँबाट हामी स्वयम्भू हुँदै, स्वयम्भूबाट सानो भर्याङ हुँदै छिरेँ। त्यहाँ सानो भर्याङबाट अलिकति सजिलो लाग्ने लोकेसन भने चाहिँ आर्मी हस्पिटलको त्यो बाटो हुँदै गएँ। त्यहाँबाट उसको घर त पुगेँ म, तर के भएछ भने मेरो फोनमा ब्यालेन्स रहन्छ हेर्नु, लाइक 5 रुपिस ब्यालेन्स बाँकी भएको रहेछ। अनि मैले लोन पनि लिइसकेको रहेछु एनसेलको। सो त्यसपछि अब उसलाई वेटिङ गेम भयो त्यहाँ। अब उस न इन्टरनेट छ मसँग न केही छ, एन्ड 10 मिनटसम्म कुरेँ, डाटा लिनु खोजेँ, त्यो भएको ब्यालेन्स पनि ढ्याक्कै सकियो होइन। के गर्ने के गर्ने भनेर अनि मसँग अर्को अफिसको फोन नम्बर थियो, त्यहाँबाट फेरि डाटा लिएर हटस्पट खोलेर अनि उसलाई मेसेज गरेको, ठ्याक्क ऊ घरतिरै रहेछ, आइपुग्यो। अनि उसलाई भेटेपछि अब यस्तो भयो, ल हेरौँ है त। यहाँ धुन्दुकोमा आएर मैले कोही समाइसकेको छु, उसले आफै समायो, मलाई चाहिँ मन पऱ्यो। सो उसको यहाँ कलेक्सन यहाँ छ, सबै लुकिरहेको छ बिचरा डराएर। यो ठुल्ठुलो चाहिँ कति वर्ष भयो?
ठुल्ठुलो त मैले ठुलै किनेको हो।
ठुलै किने हो?
अँ, त्यो ठुलो तिनवटा चाहिँ ठुलै नै किन्यो। त्यो त्यस्तो साह्रो थाहा छैन तिनीहरूको चाहिँ। अरू चाहिँ सानै एउटा लिएको।
यो सानोमै किने हो?
अँ, यो चाहिँ सानैमै लिएको।
धन्यवाद धेरै धेरै।
एकदम स्वागत।
भ्लगमा आएन, भ्लगमा आएन भन्थ्यो,
भ्लगमा अब आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
तिनटैको यस्तै हो?
यही कलर।
चारवटा भयो नि त।
अँ, मेल हो यो?
माथि। बाहिर।
Sorry sorry.
हाम्रो एकदम उल्टो।
बस्यो। मलाई बाटो देखाउ ल।
ल, जहिलेबाट खाएको सिस्टम। ल।
म अघि आएको बाटो चाहिँ जान सक्छु।
अघि आएकोबाट त्यसरी जाने अब यहाँ सिधै स्वयम्भू निस्किँदैन हामी।
हो?
सिधै स्वयम्भू निस्किँदैन।
पहिला हाम्रो साथीले एकचोटि एउटा गुम्बाको हुन्छ नि, मङ्कले चलाएको गाडी हुन्छ नि, ड्याङ साइनले हानेर बम्पर उडाइदियो कि।
ढङ्गै हानिदिएको?
धेरै अगाडि।
ए।
यो कुरा आज मैले खोलिदिन्छु।
आज मैले खोलिदिएँ हो। खुलस्त।
अनि त्यो गाडीको ढोका बाहिरबाट मात्रै खुल्दो रहेछ क्या, भित्रबाट खुल्दैन रहेछ। अनि त्यसको गाडी मुनि हाम्रो बाइक छ हन्डा साइन, तान्यो भने ढोका खोलिदियो भनेर चाहिँ त्यसले एक्लै छ गाडीमा बिचरा, उताबाट ओर्लेर आउनु पनि सकेन।
बिचरा।
एकछिन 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 भनेर हाम्रो बाइक उठाएर ह्यान्डल यस्तो होइन, त्यो बाइक लिएर हामी एकैचोटि पानधारा निस्केर घर भागेको।
हो, हामी पानधाराबाट जाने अब।
अँ, त्यो ढुङ्गे धारा छ नि, ढुङ्गे धाराबाट छिर्दा ए होइन, ठुलो भर्याङबाट छिर्दा त्यस्तो भएको, पानधारा निस्केर गएको हामी।
त्यो बाटो थाहा छ नि तपाईँलाई? हजुर।
ल मलाई लग त पानधाराको बाटो आज।
अब हामी पानधाराकोबाट जानु लागेको छौँ।
यो
मजाले बिस्तारै हामी निम्न गति।
हेलमेट चाहिँ खतरा छ त।
ल हेलमेट ड्रागन दाइ, कस्तो हेलमेट छ यस्तो dragon?
Dragon, Metallica dragon.
पुरै। A
Let's go. म अलिकति बिस्तारै जानुपर्ने हुन्छ किनकि मेरोमा माछा छ।
चाहिँ मैले मोबाइल हाल्नु, यो हाम्रो बिबिसीकै हो, बिबिसी युएसबी चार्जर है। सो हजुरलाई पनि यो चाहिन्छ भने यसको यहाँ आइसक्यो होला प्राइस ट्याग। के हो?
बाटो।
अँ भने बाटै बन्द छ।
बाटो।
म त धुन्दुपलाई हानिदियो भन्दा मा तिमीलाई छोएको भए त्यो बस कुचिन्थ्यो भाइ।
त्यो बस
फिक्स हो नि होइन, त्यही भएर गइदियो हो कुच्चोस् भनेर। त्यही त माया लागिरहेको थियो बसको, तिमीलाई छुँदा छुँदा लाग्थ्यो नि, बसको माया लागिरह मलाई। यसको नि माया लाग्यो, अलिक परबाट हिँड है, लास्टै माया लाग्छ तिमीसँग हिँड्दा त, भरिभरि अरू मान्छेको माया लाग्छ मलाई। तिमीलाई त केही हुँदैन हुँदैन। यो चाहिँ कुन जङ्गल हो?
रानीवन।
रानीवन। सी रानीवनको रानी उनी नै हो, राजा चाहिँ तिमी हो। होइन है, जोक गरेको। रानीको नाम चाहिँ के रहेछ यसो थाहा छ भने कमेन्टमा हानिदिनु होला। रानीलाई नमस्ते भन्छ हाम्रो एउटा। प्रोभाब्ली यो मेरो सेकेन्ड राइड हुन्छ यो ठाउँमा, तर फर्स्ट टाइम चाहिँ अब इन्सिडेन्ट गरेर भागेको हामी धेरै अगाडि हो। अब त्यो के हो, हामी यसरी छिर्नुपर्ने हुन्छ। रानी वन ए, रानी वन बी, रानी वन सी। मेरो त जेरो हो, तपाईँको स्कुटर लास्ट भएको छ अरे। अनि हेरौँ त हो कि होइन, भाउ त एकचोटि भाउ त कतिको भेट्छ। अब त भेट्दैन है, अब त भेट्दैन है। हेलमेट ल्याउनु न।
के भयो? तातो हुँदैन यसलाई अहिले।
अम्बाको खानु रहेछ नि त।